तपाईमा पनि यी संकेतहरू यदि देखिएका छन् अथवा तपाईले त्यो रियलाइसिस एउटा महसुस तपाईमाथि हुन्छ भने तपाई भनेको कुनै पनि एउटा सामान्य व्यक्ति हुनुहुँदैन मित्रवर्गहरू। र तपाईमाथि केवल साक्षात देवताहरूको कृपा अथवा देवीको कृपा, कुल देवताको कृपा अनि पितृ देवताको कृपा तपाईमाथि साक्षात रूपमा भइरहने गर्दछ। यी म विविध कुराहरू म तपाईलाई विशेष गरेर बताउँदैछु मित्रवर्गहरू। यदि तपाईमा पनि यस्ता प्रकारका कुराहरू तपाईमाथि घटित हुन्छन् र तपाईको जीवनको कालखण्डहरूमा यस्ता प्रकारका घटनाहरू तपाईले भोगिरहनु भएको छ भने अवश्यमेव तपाईले भगवानको एउटा भक्ति गर्दै गर्नुहोस्, पितृको आशीर्वाद हो भने पितृको सेवा गर्दै गर्नुहोस्, कुल देवताको हो भने कुल देवताको नाममा दीपलाई प्रज्वलित गर्दै जानुहोस्। तपाई भनेको एउटा कुल देवताको कारणले गर्दा कुनै पनि अन्धकार भएका व्यक्तिहरूलाई एउटा मार्ग निर्देशन गर्न अवश्यमेव सक्नुहुनेछ मित्रवर्गहरू। यो एउटा महत्त्वपूर्ण अनि सटिक टिप्स रहेको छ मित्रवर्गहरू। यो भिडियो महत्त्वपूर्ण छ, त्यसैले अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहोला मित्रवर्गहरू। र च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला। र ओम नमो भगवते वासुदेवाय नमः भनेर पनि लेख्न नभुल्नुहोला, किनकि हाम्रा पितृ पनि जनार्दन स्वरूप हुनुहुन्छ, हाम्रा कुलदेवता पनि जनार्दन स्वरूप हुनुहुन्छ र हाम्रा जुन हाम्रा गुरुहरू हुनुहुन्छ उहाँ पनि एउटा जनार्दन विष्णु स्वरूप हुनुहुने गर्दछ। त्यसैले ओम नमो भगवते वासुदेवाय नमः यो कमेन्ट बक्समा कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्रवर्गहरू। म तपाईलाई क्रमबद्ध हिसाबले बताउँदै जानेछु। र कुनै पनि व्यक्तिहरूमा एउटा व्यक्तिमा एउटा गुण, अर्को व्यक्तिमा अर्को गुण अवश्यमेव रहने गर्दछ र एउटा प्रकृतिबाट नै उसले एउटा ऊर्जा प्राप्ति गरेको हुने गर्दछ। त्यही ऊर्जाको कारणले गर्दा कुनै पनि व्यक्तिहरूले मलाई दुर्घटना हुँदैछ अथवा अशुभ हुँदैछ, मैले यो कार्यहरू गर्नु हुँदैन भने पूर्व सूचित जुन व्यक्तिहरूलाई रहने गर्दछ ती त्यस्ता व्यक्तिहरू भने साधारण व्यक्ति हुँदैनन् मित्रवर्ग। महापुरुष र साक्षात देवताहरूको कृपा अनि आशीर्वाद प्राप्ति भएका व्यक्तिहरू रहने गर्दछन् मित्रवर्गहरू। र यो हाम्रो जीवनलाई एउटा मार्ग निर्देशन अथवा एउटा पथमा पुग्नको लागि पनि एउटा देवताहरूको कृपा हाम्रो जीवनहरूमा रहनु पनि त्यत्तिकै आवश्यक रहने गर्दछ। ती कुन कुन कुरा हुन् त म क्रमबद्ध रूपले अगाडि बढाउँदैछु। जुन पहिलो नम्बरमा रहेको छ मित्रवर्गहरू, जुन तपाईको घर परिवारहरूमा अथवा तपाईको जुन पितृहरूको निरन्तर रूपमा जसले सेवा गरिरहेको छ, जो पितृभक्ति छ, जो देवभक्ति छ, जो आफ्नो कुल देवताप्रति एउटा भक्ति भावसँग जुन एउटा तिथिको समयमा श्राद्ध आदि कार्यहरू गर्दछ, जुन देवताहरूको पूजा अर्चनाहरू गर्नेले सम्पूर्ण कुनै पनि चाहे कृष्णाष्टमी होस्, चाहे नवदुर्गा भवानी होस्, चाहे चैत्र नवरात्र होस्, यी नवरात्रहरूमा अनवरत रूपमा भगवानको सेवा गर्दछ भने उसको जीवनमा कहिल्यै पनि अशुभ हुँदैन। उसलाई कुनै पनि अशुभ कुराहरू हुन्छ भने त्यो कुराहरू घटित उसलाई भइहाल्छ, मेरो जीवनमा यो कुराहरू घटित हुँदैछ है भन्ने कुराहरू पनि उसले अवश्यमेव हुने गर्दछ र ठूलो अनिष्ट हुनबाट जोगिने गर्दछ। यदि तपाईँले पनि यस्तो कार्यहरू गर्नुहुन्छ भने निरन्तर रूपमा अगाडि बढाइरहनुहोस् मित्रवर्गहरू। भगवानको कृपा अदृश्य रूपमा मिल्ने गर्दछ, दृश्य रूपमा होइन। त्यसै कारणले गर्दा भगवानको भक्ति र गुणानुवाद अनि श्रवणहरू, कीर्तनहरू गर्न अवश्यमेव नभुल्नुहोला। जुन दोस्रो नम्बरमा रहेको छ, तपाईले चाहे सोमबारको व्रत होस्, चाहे पूर्णिमाको व्रत होस्, चाहे शिवजीको व्रत होस्, चाहे सोमबारको व्रत होस्, चाहे एकादशीको व्रत हो, तपाई व्रत बसिरहनु भएको छ र व्रत बसिरहेको समयमा रातिमा आएर भगवानको अथवा त्यो पूर्व दिनमा होस् अथवा तपाई जुन तपाईले व्रत बसेको रात्रिमा आएर भगवानहरूको दिव्य दर्शन गर्नु अथवा भगवानको तपाईमाथि अदृश्य रूपमा देखिनु अथवा अन्तर्हृदयमा भगवान आएर तपाईले आशीर्वाद प्रदान गर्नु पनि त्यो तपाईको व्रत सफल हुँदैछ र तपाई एउटा सिद्ध पुरुष हुनुहुन्छ भनेर पनि विशेष गरेर भनिएको छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी यस्ता सक्नुहुन्छ भने धेरै व्रत कहिल्यै पनि नलिनु भनेको छ र व्रतमा सबैभन्दा उत्तम व्रत भनेको एकादशीको व्रत भन्ने गर्दछ र एकादशीको व्रत भने अनिवार्य रूपमा गर्नुपर्दछ भनेर भनिएको छ। र भगवानको एउटा दर्शन हुनु, चाहे देवी लक्ष्मीको स्वरूप आएर तपाईलाई दर्शन दिनु भनेको यो एउटा राम्रो लक्षण हो। तपाईको संकल्प सिद्ध हुँदैछ र भगवान प्रसन्न हुँदै हुनुहुन्छ भन्ने कुराको पनि विशेष गरेर रहने गर्दछ र साक्षात देवताको कृपा पनि प्राप्ति हुँदैछ भन्ने कुरा रहेको छ। र अब जुन अर्को नम्बरमा रहेको छ मित्रवर्गहरू, कुनै पनि एउटा यस्ता व्यक्ति हुन्छन् कि सिद्ध व्यक्तिहरू जुनको जिब्रोमा आएर सरस्वती विराजमान हुने गर्दछन् र कुनै पनि व्यक्तिहरूले भनेको कुरा ट्याक्कै लाग्ने गर्दछ नि त। कुनै पनि व्यक्तिले भनेको छ अथवा तपाईको घरमा हजुरबुवा हुनुहुन्छ होला, अथवा हजुरआमा हुनुहुन्छ होला, अथवा माता हुनुहुन्छ होला, चाहे पिता हुनुहुन्छ होला, चाहे भ्रातर भाइ हुनुहुन्छ होला, अथवा अग्रज दाजु हुनुहुन्छ होला, अथवा भगिनी बहिनीहरू हुनुहुन्छ होला। यदि हुनुहुन्छ भने उहाँले भनेको कुरा के हुन सक्छ नि, म यो कार्य गर्नको लागि जाँदैछु, के कस्तो होला, नजा आज कार्य सफल हुँदैन भन्ने एउटा जुन भित्रीबाट आउँछ नि एउटा सरस्वतीको त्यो वाक्य, यस्तो यदि कुनै पनि एउटा सिद्ध पुरुष र भगवानको कृपा रहेको छ भने उहाँले बोलेको कुरा पक्कै पनि सत्य हुने गर्दछ मित्रवर्गहरू। जो धर्मको पथ पर चलिरहेको व्यक्ति हुने गर्दछ, जो एउटा धर्मलाई एउटा विश्वासहरू स्वसरा उसले ग्रहण गर्ने गर्दछ भने त्यस्ता व्यक्तिहरूको जीवनमा पनि विशेष गरेर भगवानको कृपा हुने गर्दछ र जसको कारणले गर्दा उसले त गइरहेको छ र भगवानसँग एउटा पुकार गरिरहेको छ, म के गरौँ भन्दाखेरि भगवानले साक्षात व्यक्तिले भने सोसरा भए पनि अदृश्य रूपमा भित्री रूपमा भने तपाईँले अराइरहेको हुने गर्दछ र यो कार्यहरू नगर्नुहोस् है, अनिष्ट हुन सक्छ, नराम्रो हुन सक्छ भनेर पनि सूचित गरेको भेटिने गर्दछ। र हो यस्तो यदि तपाईँले भनेको कुरा ठ्याक्कै लाग्दछ भने तपाईँ साधारण व्यक्ति होइन, तपाईँ महापुरुषको जन्म भएको हो, भगवानको कृपा तपाईँमाथि विशेष गरेर बनिरहेको छ, अझै पनि भक्तिभाव गर्नलाई कहिले पनि छोड्नु हुँदैन भन्ने कुरा विशेष गरेर रहेको छ। यस्तो कुरा रहेको छ भने पनि विशेष गरेर रहिरहने गर्दछ मित्रवर्गहरू। र भविष्यमा के कस्तो रहेको छ भन्ने कुराहरू त्यो सबै कुराहरू उनीहरूबाट प्राप्ति भइरहने गर्दछ र त्यसै कारणले गर्दा यस्ता कुराहरूलाई पनि विशेष गरेर मानेर अगाडि बढ्नु र तपाईमाथि पनि यो छ भने तपाईले मूर्खै अनि घमण्डीपनहरू कहिले पनि गर्नु हुँदैन मित्रवर्गहरू। तपाईमाथि देवताहरूको कृपा रहेको छ र त्यो देवताको कृपा सदैव बनिरहनको लागि तपाईको एउटा आचरण, विचार, ध्यान, ज्ञान, भक्तिहरूमा यो सदैव मनहरू रहिरहनु पर्ने गर्दछ। र अब त्यो अर्को नम्बरमा रहेको छ मित्रवर्गहरू, तपाईँ कुनै पनि आफ्नो कुलदेवताको मन्दिरमा जानुहुन्छ अथवा आफ्नो पूजा स्थानमा जानुहुन्छ अथवा कुनै धाम अनि तीर्थयात्राहरूमा जानुहुन्छ अथवा कुनै पनि सिद्धपीठहरूमा जानुहुन्छ भने तपाईँको यो शरीरमा एउटा भनौँ न एउटा कम्पनहरू प्राप्ति हुने अथवा शरीर श्रृङ्ग हुने अथवा कुनै शरीर श्रृङ्ग भएर र कुनै व्यक्तिहरू चङ्गा शरीर एउटा हलुका भएर हुने र कोही शरीरहरू भारी हुने, केही शरीरमा कम्पन भए जस्तो स्थिति यदि तपाईलाई हुन्छ भने तपाईँ भनेको साधारण व्यक्ति हुनुहुँदैन र तपाईमाथि भगवान विशेष गरेर रहनुहुन्छ। त्यो शक्तिले तपाईलाई डगाइरहेको छ अथवा शक्तिले तपाईलाई यो ऊर्जा अथवा शरीरमा यो कम्पन गर्ने एउटा ऊर्जा भने प्राप्ति गरिरहेको हुने गर्दछ। त्यसैले अझै पनि तपाईको कुल परम्परा अनुसार जसरी भगवानको भक्ति गरिन्थ्यो, जसरी आफ्नो कुलदेवतालाई पूजा गरिन्थ्यो अथवा आफ्नो कुलदेवीलाई पूजा गरिन्थ्यो, त्यसरी कुलदेवीहरूको विशेष गरेर पूजा गर्दै जानुहोस्। तपाई अवश्यमेव सिद्ध पुरुष बन्न सक्नुहुन्छ मित्रवर्गहरू र तपाईले जे भन्नुभयो त्यही अवश्यमेव रहने गर्दछ। तपाई बाहिरी रूपमा एउटा मनुष्यको स्वरूप भए तापनि भित्री रूपमा तपाईमाथि देवताहरूको झलझली देवता आएर बस्नुभएको हुन्छ र देवताले जे आज्ञा गर्नुभयो तपाईले त्यही भन्नुहुन्छ र तपाईको वचनहरू सदैव सिद्ध हुने गर्दछ मित्रवर्गहरू। र अनि अर्को कुरा के रहेको छ भनेपछि र तपाईले जुन अपार सुख पाउन चाहनुहुन्छ र अपार सिद्धि पाउन चाहनुहुन्छ भने तपाईले कुल देवताको, तपाई जहाँ जानुहुन्छ, जुन ठाउँ जानुहुन्छ, तपाईले कुल देवतालाई स्मरण गर्दाखेरि नै शरीरमा कम्पन हुन थाल्दछ अथवा त्यो आफ्नो कुल देवताप्रति एउटा भाव हुन थाल्दछ, शरीर यसो काम्न थाल्दछ भने अवश्य नै तपाईमाथि कुल देवता जागृत हुँदैछन् अथवा कुल देवताको शक्ति तपाईमाथि आउँदैछ भनेर पनि विशेष गरेर भन्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा तपाईले पनि एउटा कुलको नाममा दीप त अवश्यमेव किन्नुहोला र त्यो दीपमा सदैव तपाईले एउटा निरन्तर रूपमा आफ्नो कुलको नाममा बत्ती निरन्तर रूपमा बाल्दै र एउटा कुललाई यसो सम्झिने यदि कार्य गर्नुभएको छ भने अवश्यमेव कुलको कारणले गर्दा तपाईको त्यो जुन वाक्य सिद्धि हुने अवश्यमेव रहने गर्दछ मित्रवर्गहरू। र अनि अर्को नम्बरमा के रहेको छ भनेपछि चाहे तपाई तीर्थाटनमा जानुहोस्, चाहे तीर्थहरूमा जानुहोस्, गंगाजीहरूमा जानुहोस् र त्यहाँ तपाईले एउटा पितृमोक्षको लागि तपाईले एउटा तीर्थहरूमा जानुभयो, गयाजीमा जानुभयो, काशीमा जानुभयो र तपाईले त्यो जुन तर्पण आदि कार्य गर्दै पिण्डदान गर्दै गर्दाखेरि केवल भनौँ न आफ्नो मनमा आफ्नो पितृहरूलाई स्मरण गरिरहेको नगर्दै पनि पितृहरू आएर यसो स्मरण गरे जस्तो अथवा आए जस्तो स्थिति यदि भएको छ भने अवश्यमेव तपाईमाथि पितृहरूको आशीर्वाद रहने गर्दछ। पितृको आशीर्वादले तपाईलाई फलिफाप हुँदैछ, पितृको आशीर्वादले तपाईलाई जुन हरेक ठाउँहरूमा तपाईको चमत्कार हुँदैछ भन्ने कुरा पनि विशेष गरेर रहने गर्दछ मित्रवर्गहरू। त्यसैले सदैव जो पवित्र मनले र पवित्र तनले जुन कार्यहरू गर्दछ भने त्यो कार्यहरू विशेष गरेर सफल बन्दछ। भगवानहरूको जुन कृपा पनि बनिरहन्छ, आशीर्वाद मिलिरहन्छ र त्यसै कारणले गर्दा यी आफ्ना गरिरहने दैनिक नित्य दैनन्दिन गरिएका कार्यहरूलाई विशेष गरेर प्रारम्भ गर्दै जानुहोस्। एउटा भाव, भक्ति, ज्ञान, योग, साधना क्षेत्रहरूमा अगाडि बढिरहनुहोस्। अवश्यमेव तपाईँको जीवनहरूमा देवताहरूको कृपा पनि विशेष गरेर प्राप्ति भइरहनेछ मित्रवर्गहरू। र कुनै पनि सुतेको बेला होस्, भगवानहरूको लागि एउटा दिव्य दर्शनहरू गर्नु, भगवानहरू आउनु, केही आदेशहरू दिनु, म भनौँ न केही घर परिवारहरूमा केही अनिष्ट हुँदैछ भने केही अनिष्ट हुँदैछ, केही सूचित सूचनाहरू तपाईँलाई प्राप्त हुनु भनेको पनि एउटा देवताहरूको सूचक हो मित्रवर्गहरू। र त्यसै कारणले गर्दा यी यस्ता कुराहरूलाई विशेष गरेर विश्वास गर्नुपर्दछ र यो विश्वास गर्दै गएको खण्डमा भने अवश्यमेव उहाँप्रति हामीले विश्वास गर्यौँ भने र उहाँले पनि हामीलाई विश्वास गरेर एउटा त्यो दिव्य शक्ति, त्यो देख्न सक्ने शक्ति, त्यो बोल्न सक्ने शक्ति अवश्यमेव हामीलाई प्रदान गर्नुहुनेछ मित्रवर्गहरू भन्दै आज।